नमस्ते, तपाई अनलाइन नेपाल हेर्दै हुनुहुन्छ। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। गत माघ 4 गते बिहान हेटौँडाको क्याम्पडाँडामा हत्या गरेको अवस्थामा भेटिएकी हेटौँडा उपमहानगरपालिका 11 की तेस्रो लिङ्गी अजिता भुजेलको हत्यामा संलग्नलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले आज सार्वजनिक गरेको छ। मृत अवस्थामा फेला परेकी अजिताको हत्या भएको भन्दै प्रहरीले अनुसन्धान सुरु गरेको 15औं दिनमा हत्यामा संलग्न 5 जनालाई पत्रकार सम्मेलन गरेर प्रहरीले आज सार्वजनिक गरेको हो। सहमतिमा यौन सम्पर्क भएको र पछि पैसा दिने क्रममा कुरा नमिल्दा विवाद भएको र अजिताको हत्या भएको प्रहरी अनुसन्धानबाट खुल्न आएको मकवानपुर प्रहरी प्रमुख एसपी सुशील सिंह राठौरले जानकारी दिएका छन्। पक्राउ पर्नेहरूमा हेटौँडा 9 का 18 वर्षका सिमन परियार, हेटौँडा 4 का 25 वर्षीय सुशील थापा मगर, हेटौँडा 11 की 20 वर्षकी एलिसा पाखरिन, हेटौँडा 4 का 24 वर्षीय आशिष बल र हेटौँडा 4 का 21 वर्षका बुद्ध लामा रहेका छन्। एसपी राठौरका अनुसार सिमोन परियारले ल्याएको ना 6 ख 6527 नम्बरको ट्रकको क्याबिनमा चारैजनाले यौन सम्पर्क राखेको र पछि पैसा दिने क्रममा कुरा नमिलेपछि अजिताको हत्या भएको हो। शारीरिक सम्बन्ध पश्चात पैसा दिने क्रममा कुरा नमिलेपछि ट्रकभित्रै बिजुलीको तारले घाँटी अँठ्याएर मारेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। हत्या गरेर शव उनीहरूले ट्रकमै राखेर क्याम्प डाँडामा लगेर फालेको प्रहरी समक्ष बयान दिएका छन्। हत्यापछि अजिताको मोबाइल आशिषले लगेको पाइएको छ। बुद्ध लामाले अजिताको हत्यापछि आशिषलाई मोबाइल दिएका थिए। त्यसपछि आशिषले आफ्नी पत्नी एलिसालाई अजिताको हराएको मोबाइल दिएका थिए। उक्त मोबाइल अन भएपछि प्रहरीले अजिताको हत्यामा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार घटनामा संलग्न दुईजना अझै फरार रहेका छन्।
टोलीले विभिन्न किसिमका अनुसन्धानका विभिन्न प्रविधिहरूको प्रयोग गर्ने क्रममा, अनुसन्धान गर्ने क्रममा हिजो अस्ति मात्रै हामीले एउटा टेक्निकल इन्भेस्टिगेसन गरिराखेका थियौँ।
घटनाको थप अनुसन्धान भइरहेको प्रहरी कार्यालय मकवानपुरले जनाएको छ।
त्यही क्रममा तपाईहरूले यहाँ देखिरहनु भएको छ अजिता भुजेलको मोबाइल, अप्पो मोबाइल। यो अप्पो मोबाइलमा हाम्रो एलिसा पाखरिनले चाहिँ यो अप्पो मोबाइल ओपन गरेको फेला पर्यो, होइन त? त्यसमा चाहिँ सिम हालेर युज गरेको फेला परिसकेपछि हामीहरूले उहाँलाई चाहिँ समात्यौँ। उहाँलाई समातिसकेपछि उहाँलाई चाहिँ उहाँको साथी आशिष बल भन्नेले दिनुभएको रहेछ र उहाँको आधारमा हामीले आशिष बललाई पनि समायौँ। आशिष बललाई समातेर अनुसन्धान गर्ने क्रममा आशिष बललाई चाहिँ त्यो मोबाइल बुद्ध लामा भन्ने व्यक्तिले दिनुभएको रहेछ र त्यो बुद्ध लामालाई हामी उहाँ चाहिँ चितवनमा जानु भएको रहेछ। हाम्रो टिम चितवनमा गएर उहाँलाई पक्राउ गरेर ल्यायो। ल्याइसकेपछि बुद्ध लामाबाट के खुल्यो भन्दाखेरि बुद्ध लामाबाट त्यो मोबाइल सिमोन भन्ने भाइले चाहिँ सिमोन परियार भन्नेले दिनुभएको रहेछ र त्यसको आधारमा हामीले सिमोन परियारलाई पक्राउ गर्यौँ। सिमोन पक्राउ गर्दाखेरि सिमोन भाइ चाहिँ यो ट्रक ना 6 ख 6527 नम्बरको ट्रकको सहचालक हुनुहुँदो रहेछ, हैन? र उहाँबाट के खुल्न आयो भन्दाखेरि जुन हत्या भएको दिन राति यो ट्रक उहाँले चाहिँ साउलाई पनि नसोधेर गाडी स्टार्ट गरेर बस पार्कमा ल्याउनु भयो। बस पार्कमा ल्याइसकेपछि उहाँको भेट भयो सुशील थापा मगरसँग। बस पार्कमा सुशील थापा मगरसँग भेट भइसकेपछि उनीहरूले चाहिँ बीचमा कुराकानी भएर आज यसो यौन सम्पर्क गर्नुपर्छ, थाना भर्याङतिर जाउँ भन्ने भइसकेपछि यो ट्रक लिएर उहाँहरू थाना भर्याङ जानुभयो। थाना भर्याङमा चाहिँ पार्क गर्नुभयो। त्यही समयमा राति अन्दाजी 1, 1:30 बजेको समयमा अजिता भुजेलसँग उहाँहरूको भेट भयो। भेट भइसकेपछि अजिता भुजेलसँग उहाँहरूले 7,000मा यौन सम्पर्क गर्ने कुराकानी भइसकेपछि त्यो भाइहरूले तपाईँहरूले देखिरहेको यो ट्रकमा लग्नुभयो। त्यो भाइहरू पनि चढ्नुभयो, अजिता भुजेल पनि चढ्नुभयो। त्यसपछि त्यहाँ चाहिँ यौन सम्पर्कको काम भयो। भइसकेपछि पैसाको कुरा आइसकेपछि पैसामा विवाद भयो। पैसामा विवाद भइसकेपछि त्यहाँ चाहिँ उहाँलाई हत्या गरेर यही ट्रकमा त्यो भाइहरूले त्यो लास लिएर क्याम्पे डाँडामा फालिएको अवस्था छ। अहिलेसम्म अनुसन्धानबाट खुलेको अवस्था यही हो। यो बारेमा अझ थप विस्तृत अनुसन्धान हुँदैछ। यही कुरा यहाँहरूलाई जानकारी गराउँ भनेर हामीहरूले यहाँलाई आज यस कार्यालयको अगाडि पत्रकार भेटघाट गरेका हौँ। धन्यवाद। जय नेपाल।